लाखौँ दसौँ लाख भुटानीहरू अमेरिकामा सेटल भएर बसेका छन्। उहाँलाई पैसा चाहियो भने ट्रकमा आउँछ पैसा, बोरीमा होइन, ट्रकमा पैसा आउँछ।
रु 30 लाख रुपैयाँ नगद धरोट जमानत वा बैंक जमानत दिए लिई तारिखमा राखी मुद्दाको पूर्वपक्ष गर्ने गरी मिति 80/8/15 मा भएको रायमा सहमतिको राय कायम गरिदिएको छ। अरूमा कानुन बमोजिम गर्नु। 30 लाख रुपियाँ धरौटी है त।
उहाँले आफूले रकम लिएको कुरा पनि स्वीकार गर्नुभएको छैन, उहाँको बैङ्क स्टेटमेन्ट खातामा रकमै पनि आएको छैन भने यो त कहिलेकाहीँ कस्तो हुन्छ भने गहुँ पिस्ता घुन पिसिने भन्ने कुरो छ नि। यो मलाई लाग्छ बालकृष्ण खाँडको हकमा अहिले जो तपाईँ आदेशको कुरा गर्दै हुनुहुन्छ, उहाँ गहुँ पिस्ता घुन पिसिएको मान्छे हो। तपाईँको कुनै तपाईँ हामीले पनि हेर्दाखेरि जस्तो मैले मेरो खातामा पैसा आएको हुनुपऱ्यो, मलाई कसैले जाहेरी हालेको हुनुपऱ्यो, कसैले भनिदिएको हुनुपऱ्यो, माथिले पैसा खायो भनिदिएको हुनुपऱ्यो, केही न केही त हुनुपऱ्यो नि, आधार त हुनु, देखिने आधार त केही न केही हुनुपऱ्यो, त्यो केही आधार देखिँदैन।
सबुत प्रमाण बेगर र यो घटनामा उहाँको संलग्नताको भरपुर पुरा प्रमाण नहुँदा नहुँदै उहाँलाई चाहिँ प्रतिशोधको आधारमा यो केसमा फसाइएको। र यो
त्यसैले उच्च अदालतको आदेश न्यायको मन्दिरबाट जे हुन्छ हामीले त्यसलाई सम्मानै गर्छौँ, किनभने हामीले न्यायमा कानुनमा रुल अफ लमा विश्वास गर्ने मान्छेले न्यायालयको आदेशप्रति हामी पोजिटिभ छु, जे गरेको छ हामी राम्रो मान्छे त्यसलाई। यो घटनामा तपाईँले देख्नुभयो सर्वोच्च अदालतमा तपाईँ सामान्य पिआइएल रिट भनेको पब्लिक रिटहरू हुन्छ नि, पब्लिक जहाँ केही पनि आउँदैन त्यहाँ हामी लाइन लागेर बहस गरिरहेका हुन्छौँ। हाम्रो धर्म भनेको न्यायमूर्ति समक्ष सत्य तथ्य कुरा देखाउने हो। त्यो रेपिस्ट होस् जेसुकै होस्, त्यसलाई बचाउनलाई 10वटा डक्टर गइरहेका हुन्छ, गइरहेका हुँदैनन्। त्यो रेपिस्ट हो भन्दा त्यसको उपचार गर्नु मिल्दैन, नगर्ने भन्ने त होइन नि त। त्यसले गर्दा मान्छेले आफूले गरेको कर्मको फल चाहिँ सबैले भुक्तान गर्नुपर्छ। हेर्नुहोस्, त्यसमा विवाद छैन। मलाई लाग्छ भोलि अब के होला, अहिले त यो अन्तिम होइन नि त, यो त थुनामा राख्ने कि बाहिर पठाउने त्यति नै हो होइन। अब जेल कारागार त्यसै भरिभराउ भएको छन्, मान्छेलाई थुनामा राखेर पनि आखिर अब जाहेरी नपर्नु, अहिलेको पनि हेर्ने हो भने कसैले जाहेरी नहाल्नु, कसैले पोल गरेर बयान नगर्नु, कसैले रकम नदिनु, मैले रकम लिएको छ भने नभन्नु, यो विभिन्न जस्तो सर्कमस्टान्स हेर्ने हो भने यो घटनामा अहिले घटनामा कुनै पनि जाहेरवालाहरूले उहाँले रकम खायो भनेर भनिसकेको छैन। कुनै पनि प्रतिवादी सहप्रतिवादीहरूले हामीले उहाँलाई रकम बुझाएका थियौँ, हाम्रो काम भएन त्यो पनि भन्न सक्नु भएको छैन।
अब राजनीतिक रूपमा के हुन्छ, राजनीतिक रूपमा त उहाँले अब यहाँबाट आएपछि पनि फेरि आफ्नो किसिमले पोलिटिकल्ली उहाँले आफ्नो डिफेन्स गर्नुहुन्छ र उहाँले अब पार्टीलाई आफ्नो किसिमले डिफेन्स गरिसकेपछि हामीले पनि राजनीतिक रूपमा उहाँ निर्दोष भएका कुराहरू र नेपाली जनतालाई घटनाको यथार्थ सत्य तथा यो भन्ने कुरा चाहिँ हामीले बुझाउन सक्नुपर्छ।
कानुनभन्दा बाहिर कसैले केही गर्न सक्ने अवस्थै छैन। उच्च जिल्लाको न्यायाधीशले केही गर्न सक्दैन, उच्च अदालत कहाँ के सम्भव छैन त्यो कुराहरू।
र न्यायालयले पनि लामो समयसम्म यसका फाइलहरू अध्ययन गरेको छ। सबै चिजले गर्दाखेरि चाहिँ लामो समय लागेको कारण पनि उहाँ चाहिँ निर्दोषै देखिएको कारणले नै त न्यायालयले छोड्यो होला। र म सम्माननीय न्यायालयलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु र न्यायालयले एउटा अध्ययन गरेर उहाँ बेकसुर देखेर निर्दोषै देखेर छोडेको भन्ने मलाई लाग्छ। यस्तो छ, उहाँ हाम्रो पार्टीको नेता पनि हुनुहुन्छ र उहाँमाथि भएको जुन राजनीतिक प्रतिशोधका कारण जुन चिजहरू भयो त्योबाट चाहिँ उहाँले हामीले चाहिँ न्याय पायौँ र उहाँले चाहिँ व्यक्तिगत रूपमा न्याय पाउनुभयो भन्ने हामीलाई लागेको छ।
हामीले त उच्च कुनै पनि अदालतको आदेशलाई सम्मान गर्ने हो। जिल्लाले एउटा आदेश गरेको त्यसलाई पनि हामीले सम्मान गर्ने हो, उच्च अदालतले एउटा आदेश गरेको त्यसलाई पनि हामीले सम्मान गर्ने हो, सर्वोच्चले भोलि जे गर्ला त्यसलाई पनि हामीले सम्मान गर्ने हो। त्यसैले उच्च अदालतको आदेश न्यायको मन्दिरबाट जे हुन्छ हामीले त्यसलाई सम्मानै गर्छौँ, किनभने हामीले न्यायमा कानुनमा रुल अफ लमा विश्वास गर्ने मान्छेले न्यायालयको आदेशप्रति हामी पोजिटिभ छु, जे गरेको छ हामी राम्रो मान्छे त्यसलाई आदेशमा हाम्रो कुनै गुनासो छैन, किनभने हामीले आफ्नो कर्तव्य पुरा गर्ने हो, न्याय दिने न्यायालयको मन्दिरले हो। त्यसैले कहिलेकाहीँ हाम्रो इच्छाअनुसार होला, कहिलेकाहीँ हाम्रो इच्छाअनुसार नपनि होला। हामीले पक्षका मार्काहरूलाई, पक्षका पिरहरूलाई, पक्षका गुनासाहरूलाई न्यायालय समक्ष पुर्याइदिने हो। त्यसको सत्य तथ्य केलाउने भनेको न्यायमूर्तिहरूले हो। मलाई लाग्छ आजको आदेश पनि न्यायमूर्तिले सत्य तथ्य केलाएर नै निर्णय दिनुभएको होला। त्यसैले न्यायालयको जो आदेश छ यसमा हाम्रो कुनै पक्ष विपक्ष भन्ने नै हुँदैन। हाम्रो जे छ हामी त्यसलाई सम्मान गर्छौँ, स्वीकार गर्छौँ। हेर्नुहोस्,
यो राजनीतिक रूपमा दबावका कारणले पनि आज यस्तो आदेश आयो कि भन्ने पनि कुरा चर्चा हुन्छ, यस्तो विषयमा के भन्नुहुन्छ?
म त्यो कुरो त फजुल वाहियात मान्छु। हेर्नुहोस्, किनभने न्यायालयको न्यायमूर्तिलाई के राजनीतिसँग सरोकार क्या, उनीहरूको त आफ्नो जागिरी हो, तिनलाई कानुनले ल्याएको कानुनले नै हटाउने हो। न कसैले कसैको निगाहमा पनि ती न्यायमूर्ति आएका होइनन्, ती एउटा काबिल भएर आएका हुन्। कानुनले तिनलाई लिएर आएको हो, कानुनले तिनलाई इस्ट्याब्लिस गरेको छ, कानुनले तिनको स्याहार सुहार गरेको छ, मर्म सबै कानुनले बुझेको छ, कानुनले नै उहाँलाई जोगाउने भएको हुँदा कानुनभन्दा बाहिर कसैले केही गर्न सक्ने अवस्थै छैन। उच्च जिल्लाको न्यायाधीशले केही गर्न सक्दैन, उच्च अदालत कहाँ के सम्भव छैन त्यो कुराहरू। त्यसैले राजनीतिक दबाब भन्ने कुरो यो वाहियात मिथ्या कुरा हो, यो वाहियात कुरा हो, यसको कुनै तुक छैन। यो
तर पनि त न्यायाधीशहरू पनि लोभी हुन्छन्, भोलि बढुवा होला केही होला, उच्च अदालतपछि फेरि सर्वोच्चमा पनि न्यायाधीश हुन पाइएला, यस्तो खाले पनि लोभ त हुन्छ भन्छन् नि।
त्यो तपाईँको अब यो कस्तो हुन्छ भने तपाईँको इच्छा आकाङ्क्षाहरू, मान्छेका चाहना के के हुन्छ त्यो अब त्यो परको विषय होला, उहाँको के छ त्यो उहाँलाई पनि थाहा होला, अब जसलाई छ थाहा होला, त्यो हामीलाई थाहा हुँदैन। तर आजको आदेशको सन्दर्भमा कुरा गर्ने हो भने हामीले सुरुमै भन्यौँ जिल्लाको आदेश पनि हामीले सम्मान गरेकै थियौँ, उच्चको पनि सम्मान गर्छौँ, सर्वोच्चको पनि सम्मान गर्छौँ। त्यसले गर्दा न्यायालयको जो आदेश भएको छ त्यो रुल अफ लमा टेकेर भएको हुँदा हामी न्यायालयको आदेशप्रति कोही पक्ष विपक्ष छैनौँ र न्यायाधीशको अब भित्री चाहना के छ भोलि व्यक्त नभएसम्म कसैका चाहना कुरा हामीले यो कल्पना गर्ने कुरा भएन।
तर यति ठुलो घोटाला, यति ठुलो प्रकरण, भुटानी शरणार्थी प्रकरणमा यति ठुलो भिआइपी समेत मुसिएका यो प्रकरण त यो तरिकाले आदेश आउँदै गर्दा त भोलि त्यस्तै सेलाएर जाने हो कि अथवा यो कमजोर हुने हो कि, यो पनि त आशंका छ।
यो हाम्रो जनमानसमा म एउटा कुरा के अनुरोध गरौँ भने हामीसँग कानुन भनेको मृत्युदण्डको छैन। जस्तो मैले गल्ती गरेँ भने मेरो सीमित लिमिट अवधिसम्म मैले जस्तो मैले चोरी गरेँ भने 2 वर्ष बस्ने होला अथवा कति बस्ने होला, यो मान्छेले चोरी गर्यो भने जिन्दगीको जेल राख्न सक्ने अवस्था छ र कानुनमा छैन नि। त्यसैले गर्दा यो सजाय भन्ने कुरा कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँले एहसास गर्नुभयो भने, जस्तो मैले गल्ती गरेको छु भने तपाईँले फिल गर्नुभयो भने त्यही सजाय हो। हेर्नुहोस्, तपाईँलाई जिन्दगीभरि कुनै पनि जेलमा राख्न सक्ने कानुन छैन। तसर्थ जो भएको छ यो ठुलो घटना, यो बनाएको यो अतिरञ्जित कार्यक्रम हो, यो अतिरञ्जित कार्यक्रम हो। यसमा अब केही जाहिरवालाहरूको रकम अब ठगिएको छ, त्यो उहाँहरूले प्रक्रियामा जानुभएको छ, जसले ठगेको छ त्योबाट असुल उपर गर्नलाई अदालत पनि छ, हामी पनि पक्ष छौँ, नेपाल सरकार छ होइन, उहाँहरूले अब अभियोग राख्नु भएको छ, जाहेर दिनुभएको छ, भोलि त्यो छानबिन हुँदै जाला, त्यो समस्या भएन। तर अहिले जसरी यो ठुलो घटना भयो, यो भयो सो भयो भन्ने कुरो जो भएको छ, यो अलिकति बढी अतिरञ्जित पनि हो कि जस्तो लाग्छ मलाई। विश्वमा यस्ता घटनाहरू नघट्ने होइनन्, सबै ठाउँमा घट्छन्। हाम्रो देश अलिकति आर्थिक रूपमा बेरोजगारी अब यो सबै कुरो भएको र सबै विशेषमा राजनीतिक नेतृत्वमा नै भएको हुनाले कहिलेकाहीँ नेतृत्वप्रति यो आरोप आउनु प्रत्यारोप आउनुलाई अन्यथा पनि मान्न मिल्दैन होइन। त्यसैले जसरी यसलाई व्याख्या गरेको छ त्यो व्याख्या लाग्छ भोलि अब के होला, अहिले त यो अन्तिम होइन नि त, यो त थुनामा राख्ने कि बाहिर पठाउने त्यति नै हो होइन। अब जेल कारागार त्यसै भरिभराउ भएको छन्, मान्छेलाई थुनामा राखेर पनि आखिर अब जाहेरी नपर्नु, अहिलेको पनि हेर्ने हो भने कसैले जाहेरी नहाल्नु, कसैले पोल गरेर बयान नगर्नु, कसैले रकम नदिनु, मैले रकम लिएको छ भने नभन्नु, यी विभिन्न जस्तो सर्कमस्टान्स हेर्ने हो भने यो घटनामा, अहिले घटनामा कुनै पनि जाहेरवालाहरूले उहाँले रकम खायो भनेर भनिसकेको छैन। कुनै पनि प्रतिवादी सहप्रतिवादीहरूले हामीले उहाँलाई रकम बुझाएका थियौँ, हाम्रो काम भएन त्यो पनि भन्न सक्नु भएको छैन। उहाँले आफूले रकम लिएको कुरा पनि स्वीकार गर्नुभएको छैन, उहाँको बैङ्क स्टेटमेन्ट खातामा रकमै पनि आएको छैन भने यो त कहिलेकाहीँ कस्तो हुन्छ भने गहुँ पिस्ता घुन पिसिने भन्ने कुरो छ नि। यो मलाई लाग्छ बालकृष्ण खाँडको हकमा अहिले जो तपाईँ आदेशको कुरा गर्दै हुनुहुन्छ, उहाँ गहुँ पिस्ता घुन पिसिएको मान्छे हो। तपाईँको कुनै तपाईँ हामीले पनि हेर्दाखेरि जस्तो मैले मेरो खातामा पैसा आएको हुनु पऱ्यो, मलाई कसैले जाहेरी हालेको हुनु पऱ्यो, कसैले भनिदिएको हुनु पऱ्यो, माथिले पैसा खायो भनिदिएको हुनु पऱ्यो, केही न केही त हुनु पऱ्यो नि, आधार त हुनु, देखिने आधार त केही न केही हुनु पऱ्यो। त्यो केही आधार देखिँदैन, आधार देखिँदैन। तपाईँको यो चाहिँ विभिन्न किसिमको यो के भन्छन् यो सानसाना टुक्रा टुक्राहरूलाई जोडेर मान्छेलाई अतिरञ्जित गर्ने गरेको छ, जसको राजनीतिक व्यक्तित्व जस्तो वैयक्तिक जीवनहरू यी सबैलाई बर्बाद गर्ने गरी कहिलेकाहीँ चलेको खेल हो कि भन्ने जस्तो देखिन्छ। यसको फैसला भोलि अदालतले पूर्ण पाठमा पछि गर्दै जाला होइन। यो आदेशलाई पनि चित्त नबुझाएर नेपाल सरकारले सर्वोच्च जान सक्ने अवस्था छँदैछ होइन। यी विभिन्न यावत कुरा भएको हुँदा हामीले सर्वोच्च अथवा जिल्ला अथवा कुनै पनि अदालतको आदेशलाई हामीले सम्मान गर्न सिक्नुपर्छ, सम्मान नै गर्नुपर्छ। त्यसमा धेरै अतिरञ्जित गर्ने गरी
र हुँदै गर्दा पनि जस्तो तपाईँहरू वकिलहरू होइन, अधिवक्ताहरू चाहिँ कानुन व्यवसायीहरू चाहिँ लाइन लाएर आज पनि आउनु भएको थियो, 6जना वरिष्ठसहितले तपाईँहरूको यहाँ बहस गर्दै हुनुहुन्थ्यो।
कानुन व्यवसायी। हजुर
एउटा राजनीतिक व्यक्तिलाई यति धेरै त्यो खाले भनौँ न तपाईँहरूले वकालत गर्नु जरुरी छ र?
हजुर हजुर हो। यहाँ सुन्नुहोस्, त्यो तपाईँले देख्नु भएको मात्रै हो, यो घटनामा तपाईँले देख्नुभयो। सर्वोच्च अदालतमा तपाईँ सामान्य पिआइएल रिट भनेको पब्लिक रिटहरू हुन्छ नि, पब्लिक जहाँ केही पनि आउँदैन, त्यहाँ हामी लाइन लागेर बस गरिरहेका हुन्छौँ। हाम्रो धर्म भनेको न्यायमूर्ति समक्ष सत्य तथ्य कुरा देखाउने हो। सत्य कुरा यो छ, असत्य कुरा यो छ, हामी न्यायमूर्तिले देखाउने, हामीले फैसला गर्ने होइन, हामीले जजमेन्ट गर्ने होइन, हामीले निर्णय दिने होइन। हामीले न्यायमूर्तिलाई के हो भने ग्राउन्डमा यो छ अवस्था, रियालिटीमा यो छ अवस्था, सबै कुरा हामीले जानेको जे छ, जे देखेका छौँ त्यो न्यायमूर्तिलाई हामीले बुझाउने हो। न्यायमूर्तिले त्यो हाम्रो कुरा पनि बुझ्नुहुन्छ, नेपाल सरकारको कुरा पनि बुझ्नुहुन्छ, अरू मास पनि बुझ्नुहोला। सबै कुरा गरेर त्यसको सत्य तथ्य डिसिजन दिने चाहिँ न्यायालयको हो। यसमा अब कुनै यो बहस परेमा कोही मान्छे कसैसँग जानु, हामी त कानुन व्यवसाय हो। तपाईँ एउटा क्रुल तपाईँको क्रिमिनल पर्सन छ भने पनि त्यो रेपिस्ट होस् जेसुकै होस्, त्यसलाई बचाउनलाई 10वटा डक्टर गइरहेका हुँदैनन्। त्यो रेपिस्ट हो भन्दा त्यसको उपचार गर्नु मिल्दैन, नगर्ने भन्ने त होइन नि त। त्यसले गर्दा मान्छेले आफूले गरेको कर्मको फल चाहिँ सबैले भुक्तान गर्नुपर्छ। हेर्नुहोस्, त्यसमा विवाद छैन। हामी त कानुन व्यवसाय हो, हामीले कानुनको नजरमा कुनै मान्छेलाई छुटाउ भनेर जाने होइन। यो सत्य छ, यो सत्य छ भनेर हामीले न्यायालयलाई त्यो जाहेर गर्न जाने हो।
त्योभन्दा हाम्रो बढी रोल कुनै पनि कानुन व्यवसायको रोल धेरै हुँदैन। हेर्नुहोस्, हामीले त्यो मिसिलमा भएको कुराहरू, घटनामा भएको कुराहरू न्यायाधीशलाई छरपष्ट भनिदिने मात्रै हो, त्योभन्दा बढी रोल नहुने भएको हुँदा यसमा 10 जनाले बहस गरे कि 15 जनाले बहस गरे त्यो नथिङ चान्सेस, त्यसको कुनै अर्थ छैन। हेर्नुहोस्, नगर्न पनि सकिन्छ, नगर्दा पनि त आखिरी तपाईँले फाइल त्यहाँ पेस गर्दा पनि वकिल नआए पनि न्यायालयले फैसला गरिहाल्छ। त्यो वकिल बढी भएकै आधारमा तपाईँको अब मान्छे छुट्छ भन्नुहुन्छ भने जिल्ला अदालतमा पनि त धेरै वकिलले बहस गरेका थिए, धेरै बहस।
ओके, ठिक छ। अब ठिक छ, अब निस्किने कुरा पनि छ होइन, एक तरिकाको आदेश दिइसकेको छ 30 लाखधरौटीमा चाहिँ रिहा हुने भनेर, कहिले रिहा हुनुहुन्छ उहाँ?
हजुर, त्यो त अब उहाँको आफ्नो पर्सनल कुरा हो, किन धरौटी तिर्ने कि नतिर्ने, थुना बस्ने कि नबस्ने, त्यो त हाम्रो न्यायालयले चाहिँ तपाईँ धरौटी तिरेर बाहिर जान सक्नुहुन्छ भनेर उहाँलाई भनिसक्यो होइन। बाँकी त उहाँको व्यक्तिगतलाई, जस्तो तपाईँको टेकनाथ रिजालको हकमा 15 लाखको समथिङ धरौटी खुलेको छ, उहाँले म धरौटी बुझाउन जेलमा बस्छु भन्नुभएको छ, के बाहिर निस्किनुहुन्छ उहाँ? त्यो उहाँको आफ्नो पर्सनल लाइफ हो, त्यसमा हाम्रो कुनै डिबेट छैन। उहाँले
उहाँसँग त पैसा थिएन टेकनाथ रिजालसँग, बालकृष्ण खाँडसँग त पैसा प्रशस्तै होला, तुरुन्तै निस्किने होला नि त।
त्यस्तो पनि नभन्नुहोस्। हेर्नुहोस्, तपाईँ हामीले जबसम्म कुनै कुरा तपाईँ देख्नुहुन्न नि तबसम्म कल्पना गर्न मिल्दैन। तपाईँको लाइफमा, मेरो लाइफ, कसैको लाइफमा पनि प्रिजम्सन भन्ने कुरो सामान्य कुरामा गर्न मिल्ला, तर लाइफमै प्रिजम्सन गर्नुभयो भने त्यो कहिलेकाहीँ आफूलाई पनि घातक हुन्छ। त्यसैले टेकनाथ रिजालसँग पैसा छैन पनि नभन्नुहोस्। लाखौँ दसौँ लाख भुटानीहरू अमेरिकामा सेटल भएर बसेका छन्, उहाँलाई पैसा चाहियो भने ट्रकमा आउँछ पैसा, बोरीमा होइन, ट्रकमा पैसा आउँछ। किनभने अहिले उहाँको पनि 10 जना वकिल बोलिरहेको तपाईँले देखिराख्नु भएको थियो, पैसा बिना त वकिल बोलिनु होला। त्यसैले गर्दा कसैको चाहना हुन्छ थुनामा बस्ने, कसैको चाहना म अब किन भोलि सफाइ भएर बाहिर जाउँ भन्ने पनि हुन्छ होइन। त्यसैले गर्दा अब मलाई लाग्छ अब उहाँ एउटा पब्लिक फिगर पनि हो, बालकृष्ण खाँड भनेको पब्लिक फिगर पनि हो, राजनीति गर्नुपर्छ, धेरै मान्छेहरू उहाँसँग अहिले पनि डिपेन्ड छन्। हेर्नुहोस्, अब धेरै कुराहरू सेटल गर्नु पर्यो, देश कहिलेकाहीँ ट्र्याकमा पठाउन पनि अगाडि सक्यो धेरै। तपाईँ जस्तो पाकिस्तान हेर्नुहोस्, बङ्गलादेश हेर्नुहोस्, सबै ठाउँ हेर्नुहोस्, मान्छेलाई आरोप लागेकै छ, फेरि उनीहरूले देशलाई अगाडि चलाएका छन् होइन। त्यसैले सधैँ हामीले नेगेटिभ पार्टलाई मात्र केलाउनु हुँदैन, कहिलेकाहीँ पोजिटिभ पार्ट पनि हेर्नुपर्छ होइन। तसर्थ उहाँले अब के गर्नु होला, उहाँ बाहिर आउनु होला नहोला, अथवा पैसा तिर्नु होला नहोला, उहाँको पर्सनल लाइफ, त्यसमा हाम्रो केही भन्नु मिल्दैन।
ठिकै छ, यसमा नि हेरौँ ल। अब अन्तिममा मेरो प्रश्न चाहिँ, जस्तो टोपबहादुर रायमाझी मात्र अब एउटा लगभग थुनामा बसेको जस्तो ठुलो व्यक्ति देखिए, उनी नै हो नि त यसको सबै ग्रान्ड डिजाइनर, के लाग्यो तपाईँलाई यो सबै बहस गर्दा?
हजुर हजुर, होइन, यो पाटोमा त मेरो विषय नै होइन, किनभने न्यायालय समक्ष मिसिल पुगेको छ, न्यायमूर्तिहरूले केलाउनु भएको छ, टोपबहादुर रायमाझीलाई अन्याय पर्यो भन्ने उहाँलाई फिल गर्नुभएको छ भने सर्वोच्चको ढोका ढोकाउने उहाँलाई बाटो छँदैछ। भोलि सर्वोच्च अदालतले पनि उहाँको यो इस्यु हेर्ला। जस्तो मलाई कुनै बिमारी छ, मैले सानो हस्पिटलमा गएँ, राम्रो गर्नु सकेन, म त्योभन्दा ठुलोमा जान्छु, राम्रो गर्नु सकेन त्योभन्दा ठुलोमा जान्छु होइन। त्यसले गर्दा उहाँलाई बाटो ओपन भएको छ। त्यो जस्तो जिल्ला र उच्चले गरेको आदेश कानुन सम्मत छ, रुल अफ ल भने छ भने सर्वोच्चले पनि केही हेर्ला, यदि छैन भने अब सर्वोच्चले कसरी निष्कर्ष गर्ला त्यो उहाँको विषय भयो। त्यसले गर्दा मलाई लाग्छ यो मुद्दामा को ठुलो को सानो त्यो त मेरो विषय नै होइन, त्यो अदालतको विषय हो। हामीले चाहिँ अदालतलाई मिसिलमा भएको कुरा छर्लङ्ग भनिदिने हो, बाँकी विषय अदालतले आफूले निर्णय गर्छ है।
धन्यवाद।
हस्, धन्यवाद, thank you.
यसमा निवेदक बालकृष्ण खाँड समेत भएको 80 आरी 288 समेतको बेरितको आदेश बदर गरिपाउँ भन्ने निवेदन संयुक्त इजलास समक्ष पेश भई 80/8/15 आदेश हुँदा संयुक्त इजलासमा रहेको माननीय न्यायाधीशज्यूहरूबीच प्रतिवादी बालकृष्ण खाँडको हकमा आदेश रायमा मतैक्यता हुन नसकी उच्च अदालत नियमावली 2073 को नियम 12 बमोजिम पेश हुन आएको थियो। यो यसमा 2080-3-1 को काठमाडौँ जिल्ला अदालतको आदेश बदर गरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 72 बमोजिम निवेदकबाट रु 30 लाख रुपियाँ नगद धरोट वा ब्याङ्क जमानत लिने गरी भएको आदेश भएको देखिएको र प्रतिवादी बालकृष्ण खाँड मिसिल संलग्न प्रमाणबाट प्रत्यक्ष रूपमा अभियोग दाबी बमोजिमको कसुरमा संलग्न रहेको अवस्थाको अभाव देखिँदा उच्च अदालत नियमावली 2073 को नियम 12(1 बमोजिम निवेदक बालकृष्ण खाँडबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 72 बमोजिम काठमाडौँ जिल्ला अदालतबाट 80/3/1 मा थुनामा राखी पूर्वपक्ष गर्ने गरी भएको आदेशलाई बेरितको देखिँदा बदर गरी रु 30 लाख रुपियाँ नगद धरोट जमानत वा ब्याङ्क जमानत दिए लिई तारिखमा राखी मुद्दाको पूर्वपक्ष गर्ने गरी मिति 80/8/15 भएको रायमा सहमतिको राय कायम गरिदिएको छ। अरूमा कानुन बमोजिम गर्नु। 30 लाख रुपियाँ धरौटी है त। हस्।
यस्तो छ, उहाँ हाम्रो पार्टीको नेता पनि हुनुहुन्छ र उहाँमाथि भएको जुन राजनीतिक प्रतिशोधका कारण जुन चिजहरू भयो त्योबाट चाहिँ उहाँले हामीले चाहिँ न्याय पायौँ र उहाँले चाहिँ व्यक्तिगत रूपमा न्याय पाउनुभयो भन्ने हामीलाई लागेको छ।
यसले जस्तो भुटानी शरणार्थी प्रकरण जस्तो ठुलो मुद्दा नेपालको मामिलामा यसरी अदालतले चाहिँ फैसला गर्दा कतै मिलेमतो हो कि भन्ने पनि आशंकाहरू बढिरहेको छ, यसमा के भन्नु छ?
होइन, अब के छ भने यो केसको लामो प्रक्रिया प्रशासनले अनुसन्धान गरेको छ र न्यायालयले पनि लामो समयसम्म यसका फाइलहरू अध्ययन गरेको छ। सबै चिजले गर्दाखेरि चाहिँ लामो समय लागेको कारण पनि उहाँ चाहिँ निर्दोषै देखिएको कारणले नै त न्यायालयले छोड्यो होला। र म सम्माननीय न्यायालयलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु र न्यायालयले एउटा अध्ययन गरेर उहाँ बेकसुर देखेर निर्दोषै देखेर छोडेको भन्ने मलाई लाग्छ।
यो मामिलामा जस्तो अब तुलना गर्न त नमिल्ला होइन, यसमा चाहिँ रायमाझी सरलाई पनि खाँड सरलाई पनि दुई तरिकाले दुईवटा निर्णय गरेको जस्तो देखिन्छ, यसमा चाहिँ तपाईँलाई भन्नु केही छ?
होइन, अब यस्तो छ, उहाँलाई चाहिँ अब हामीले बुझेको अनुसार उहाँलाई चाहिँ राजनीतिक प्रतिशोधका कारणै यो सबै चिज भइरहेको हो, नत्र सबुत प्रमाण बेगर र यो घटनामा उहाँको संलग्नताको भरपुर पुरा प्रमाण नहुँदा नहुँदै उहाँलाई चाहिँ प्रतिशोधको आधारमा यो केसमा फसाइएको र यो प्रमाण नपुगेकै भएर चाहिँ न्यायालयले अहिले चाहिँ उहाँलाई चाहिँ छोड्ने फैसला गरेको भन्ने मलाई लाग्छ।
आज छोड्ने फैसला गर्यो होला। अब जस्तो के होला राजनीतिक रूपमा चाहिँ अब कस्तो दृश्यहरू परिदृश्य देखा पर्ला नि त यो घटनासँगै, यो फैसलासँगै?
अब राजनीतिक रूपमा के हुन्छ, राजनीतिक रूपमा त उहाँले अब यहाँबाट आएपछि पनि फेरि आफ्नो किसिमले पोलिटिकल्ली उहाँले आफ्नो डिफेन्स गर्नुहुन्छ र उहाँले अब पार्टीलाई आफ्नो किसिमले डिफेन्स गरिसकेपछि हामीले पनि राजनीतिक रूपमा उहाँ निर्दोष भएका कुराहरू र नेपाली जनतालाई घटनाको यथार्थ सत्य तथा यो भन्ने कुरा चाहिँ हामीले बुझाउन सक्नुपर्छ।
परिचय दिनुहोस् न।
मेरो नाम भीमसिंह गुरुङ, म पार्टीको केन्द्रीय महाधिवेशन प्रतिनिधि।
हस्, धन्यवाद।